यो फिल्मले त आज हामीलाई बेसरी नै रुवायो। आउनुस् मसँगै हेरौँ आज हामीले के फिल्म हेरौँ भनेर म भन्नेछु। साथीहरू, अहिले चाहिँ मैले भोइस ओभर गर्दै गर्दा चाहिँ म घरमा छैन, बाहिर छु। ब्याकग्राउन्डमा आएको साउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला है प्लिज। हामी गाउँदेखि 7 जना अनि बजारदेखि चाहिँ 5 जना हुनुहुन्छ। सबैजना हामी चाहिँ 12 जना जाँदैछौँ आज। के फिल्म भन्न बित्तिकै त साथीहरू तपाईँहरूलाई थाहा भइसक्यो होला, अहिले हाम्रो नेपालमा चलिराखेको गौथली फिल्म हो। यो फिल्मको ट्रेलर के मैले टिकटकतिर हेर्दै गर्दा साह्रै हेर्न मन लाग्यो कि त्यही भएर चाहिँ फिल्म हेर्न आएको। फाइनली साथीहरू, हामी फिल्म हलसम्म पनि आइपुग्यौँ। हाम्रो दाङको नारायणपुरमा भएको फिल्म हल हो। हाम्रो टाइम चाहिँ 10 बजेको हो, एकछिन टाइम बाँकी नै छ। हामी त्यही भएर चाहिँ एकछिन यतातिर फोटो खिच्दै टिकटक बनाउँदैछौँ। अनि एकछिनमा टाइम पनि भयो, अब हामी भित्र जाने टाइम हो नि त। अनि भित्र गएर फेरि टिकटलाई एकछिन स्क्यान गर्न टाइम लाग्दो रहेछ। स्क्यान गरिसकेर हामी गयौँ। हुन त हामीले हिजो नै टिकट काटेको हो, तर सिट नै सबै बुक भइसकेको रहेछ कि हामी दोस्रोवाला लाइनमा पऱ्यौँ। 2-3 दिन अगाडि नै टिकट काटेर नै सिट बुक भइसकेको हुने रहेछ कि हामी त अझै अघिल्लो दिन काटेको नि त। अघिल्लो दिन काट्दाखेरि त अझै होला भनेको त हामी त झन् दोस्रो सिटमा पऱ्यौँ। फिल्म हेर्दै गर्दाखेरि जब इमोसनलको पार्टहरू आउन थाल्यो नि, पछि पछि त अनि नानी पनि रुन थालेर, सानो नानी गौथलीको पीडा देखेर कि त्यो गौथलीलाई आफ्नो सासूले पिटेको, झगडा गरेको, लतारेको देखेर त नानी रोएर म त फिल्म हेर्दैन बाहिर जाऊँ भनेर रोएर हामीले उसलाई फकाइरहेको थियौँ। सानो नानीलाई त फकाएर राख्यौँ, त्यसपछि त रुन सुरु अब त ठुलो मान्छेको भयो त हाम्रो पालो भयो कि रुने। यति इमोसनल छोरी मान्छेलाई यति धेरै दुःख पीडा बुहारी भएर गइसकेपछि के छोरी मान्छेले आफ्नो इच्छा चाहना सबै मारेर के एउटा घरमा बिहे गरेर गइसकेको त्यति साह्रो दुःख पाउँदै गर्दाखेरि के अनि झन् त सासूले त्यति साह्रो गर्दा त कस्तो भयो होला कि हुन पनि। यो कथा यो व्यथा के साथीहरू फिल्ममा मात्र आधारित होइन कि यो वास्तविक घटना पनि हो, वास्तवमा पनि हुन्छ है। यो फिल्म हेरिसकेर बाहिर निस्किँदा त सबैजना रोएर आँखा पुरै सुन्याइरहनु भएको थियो कि। अनि हामी त छिटो छिटो गरेर तुलसीपुर पनि आइपुग्यौँ। त्यसपछि नास्ता खाउँ भनेर चाहिँ हामी यो थाली सेट खाएको क्या। तुलसीपुर आएर हामीले केही सपिङ पनि गऱ्यौँ, केही थोरै सामान किन्नुपर्ने थियो अनि सामानहरू पनि किन्यौँ। साथीहरू, तपाईँहरू कसले चाहिँ गौथली फिल्म हेर्नुभयो अनि कथा व्यथा कस्तो लाग्यो अनि कसको जीवनमा चाहिँ त्यस्तो घटनाहरू घटेको छ त्यो चाहिँ कमेन्ट गर्नुहोस् है। अनि कसले चाहिँ यो फिल्म हेर्नु भएको छैन, एकदमै हेर्नु मन छ उहाँहरूलाई चाहिँ हेर्नु होला, फिल्म एकदमै राम्रो छ। अनि जतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ आफ्नो छोरीहरूलाई चाहिँ जबरजस्ती करले चाहिँ बिहे नगरिदिनु होला। अनि मैले विशेष भन्न चाहेको कुरा के अर्काको छोरी बिहे गरेर ल्याउने हाम्रो दाजुभाइहरूले चाहिँ आफ्नो वाइफलाई एकदमै धेरै माया गरेर राख्नु होला है।